नारायणी खत्री बहिनी, मेरो प्यारो बहिनी, एकदमै उहाँले जहिले पनि मलाई दाई भनेर चाहिँ एकदमै रेस्पेक्ट गर्ने बहिनी, एकदमै सम्भावना बोकेको बहिनी।
दर्शकवृन्द, नायक पल्सा र नारायणी खत्रीको चाहिँ एकदम दाजुबहिनीको सम्बन्ध र एकदम राम्रो भित्री मनदेखि नै आफ्नो दाजुबहिनीको सम्बन्ध भनेर चाहिँ आज
अनि
हाम्रो रोशनी जस्तै बहिनी।
के नायक पल्साले चाहिँ
रोशनी त हाम्रो घरको हाम्रो बहिनी भइहाल्नु हो। त्यसपछिको सेकेन्ड बहिनी भनौँ न।
प्रकाश सुवेदी सोमा चाहिँ आज खुलेर आफ्नो बहिनीको तारिफ गर्नुभएको छ र यस्तै सम्बन्ध राम्रो होस्, सधैँ यस्तै होस् भन्न चाहन्छु।
जस्तो इन्डस्ट्रीमा मलाई दाई भनेर चाहिँ हातमा ढोक्ने बहिनी कोही कोही पनि थिएन नि। उहाँले चाहिँ दादा मेरो हजुर मेरो दादा होइसिन्छ, मेरो घरमा मम्मी होइसिन्न, मेरो हजुरको मम्मी नै मेरो मम्मी भनेर चाहिँ उहाँले रेस्पेक्ट गर्यो भने चाहिँ दादा भनेपछि त बहिनी हुनुभयो नै उहाँ।
दर्शकवृन्दहरू, भिडियो हेरेर साथ दिनुहोला।
सो त्यो हाम्रो इन्डस्ट्रीको एकदम प्यारो बहिनी र हामी अहिले फ्यामिली वाइज पनि नजिक छौँ, क्लोज छौँ र सम्भावना बोकेको एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ। म्युजिक भिडियोमा त अति नै राम्रो गर्नुभएको छ। सँगसँगै मैले चाहिँ नेपाली फिल्ममा पनि उहाँलाई welcome गर्न चाहन्छु। कुनै निर्माता हुनुहुन्छ भने एकदमै राम्रो एक्टिङ गर्न सक्ने, राम्रो डान्स गर्न सक्ने चाहिँ कलाकार हुनुहुन्छ नारायण।
मैले सुनेको चाहिँ के पनि थियो भने तपाईँसँग म्युजिक भिडियो खेल्नलाई उहाँले त्यो कपाल पनि मुण्डन गर्नुभएको थियो।
हजुर, हो नि, हो नि, यो कपाल नै नक्कली कपाल हो उहाँको, होइन, उहीको। अनि उहाँले चाहिँ करिमै भन्ने गीत चाहिँ उहाँको आफ्नै रियल स्टोरीमा चाहिँ मेकिङ गर्नुभएको थियो, उहाँकै लगानी, उहाँकै युट्युब च्यानल। र उहाँले हामीलाई चाहिँ रुकुम, पूर्वी रुकुममा हामी गएर सुटिङ गरेका थियौँ र उहाँले त्यत्रो खर्च गरेर अनि त्यो रियल स्टोरीमा म्युजिक भिडियो गर्नुभएको थियो 3-4 दिन लगाएर। र उहाँले चाहिँ आफ्नो मम्मी बितेको बेला, स्वर्गवास भएको बेला चाहिँ उहाँले रियलमा कपाल काट्नु पाउनु भएको थिएन अरे। उहाँले चाहिँ उहाँको मन रहेछ मलाई चाहिँ मम्मीको लागि के गर्नु छ भनेर, तर म्युजिक भिडियोमा चाहिँ उहाँले रियल कपाल काट्नुभयो, पुरै जिरो गरिदिनु भयो। त्यो देख्दा चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि हामी होल टिमै त्यहाँ एकदमै भावविह्वल भएको थियौँ कि हामी एकदमै रोएर मम्मीलाई सम्झेर बस्नु भएको थियो। सो त्यो इन्सिडेन्ट छ हजुर।